नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म मीरा साउद।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
चीनसँग भएको बीआरआई सम्झौतामाथि सुरु भयो अनेक तर्क वितर्क। सम्झौता सार्वजनिक गर्न विपक्षीको माग, भारतलाई नडराउन एमाले सचिव महासेठको आग्रह। ऊर्जा मन्त्री खड्काले विद्युत प्राधिकरणमा कब्जा जमाएसँगै कार्यकारी निर्देशक घिसिङ घेराबन्दीमा। डेडिकेटेड र ट्रङ्क लाइन समस्या समाधान नगरे हस्तक्षेप गर्ने अर्थमन्त्रीको चेतावनी। सभापति रवि लामिछानेलाई रातारात चितवनबाट पोखरा लगिएको प्रति रासोपाको आपत्ति। सहकारी पीडितलाई न्याय नदिएर विषयान्तर गरेकोमा बाबुरामको आपत्ति। राजनीतिक संकटमा फसेको फ्रान्समा नयाँ सरकार गठनको तयारी। राष्ट्रपति म्याक्रोनले गरे छिट्टै देशले नयाँ सरकार पाउने घोषणा। र जारी एनपीएलमा पोखरा र कर्णालीको पहिलो जित। लुम्बिनीलाई पराजित गर्ने क्रममा पोखराका गोसले हाने पहिलो शतक। उत्कृष्ट पारी खेलेका रोहितले रोक्न सकेनन् हार। ग्लोबल न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र बीआरआई परियोजना अन्तर्गतका विषयहरूमा राजनीतिक दलदेखि निजी क्षेत्रले फरक फरक धारणा व्यक्त गरिरहेका छन्। प्रतिपक्षी दल रासोपाले ओलीको चीन भ्रमणमा भएका सन्धि र सम्झौताहरू सरकारले संसदलाई जानकारी गराउनु पर्ने माग गरेको छ। यस्तै निजी क्षेत्र र सरकार पक्षले भने भ्रमण फलदायी भएको र यसले दुई देशबीचको सम्बन्ध थप मजबुत हुने दावी गरेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री ओलीको चीन भ्रमण र दुई देशबीच भएका सम्झौताहरूलाई लिएर यतिबेला बहस जारी छ। खास गरी बीआरआई अन्तर्गत भएको सम्झौता, यसको कार्यान्वयन र दुई देशबीचको सम्बन्धलाई लिएर अनेक कोणबाट चर्चा र विश्लेषण भइरहेका छन्। भ्रमणलाई सरकारले फलदायी र सफल भएको दावी गर्दै गर्दा प्रतिपक्षी दल र अन्तर्राष्ट्रिय मामिलाका जानकारहरूले पनि मिश्रित प्रतिक्रिया दिइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं विदेश विभाग प्रमुख शिशिर खनालले सरकारले छिमेकी राष्ट्रहरूसँग गर्ने सन्धि सम्झौताहरूलाई गिजोलिरहेको भन्दै यसले देशको हित नगर्ने बताएका छन्। प्रधानमन्त्रीको चीन भ्रमणपछि बीआरआई कार्यान्वयन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा औपचारिक डकुमेन्टहरू सार्वजनिक नगर्नुले ऋण हो वा अनुदान भन्नेमा आम नागरिकमा आशंका पैदा हुने बताएका छन्। साथै सांसद खनालले परराष्ट्र नीतिलाई दलीयकरणको जालोमा लैजान खोजेको कुरा प्रधानमन्त्री ओलीको चीन भ्रमण अघिका गतिविधिले देखाएको आरोप समेत लगाएका छन्। परराष्ट्र मन्त्रालयको संयन्त्र कमजोर भएको र दलीय संयन्त्र बलियो भएको महसुस आफूले गरेको पनि खनालको भनाइ छ।
मन्त्रालयको संयन्त्र विकन भएको र दलीय संयन्त्र बलियो भएको जस्तो देखिन थालेको छ र त्यो दुईटा दल बीचको मात्रै सहमति नै नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको मानक हो भन्नेको जस्तो गरेर राजनीतिक नेतृत्वले भाष्य पनि निर्माण गर्न खोज्यो। हालाकि त्यो जम्मा संसदको उपस्थितिको हिसाबले हेऱ्यो भने पनि दुईटा मात्रै दल भनेको 60% हो, त्यसले 40% अन्य उपस्थितिलाई इग्नोर गर्न खोज्यो र हामी दुईटा ठुला दल मिल्यौँ भने सबै कुरा भइहाल्छ भन्ने एक किसिमको घमण्डी मानसिकता त्यो संयन्त्रले बोक्यो र त्यो संयन्त्रले बोक्दै गर्दाखेरि परराष्ट्र मन्त्रालय अत्यन्त गौण रह्यो।
त्यसैगरी नेपाल सरकारका पूर्व सचिव अर्जुनजङ थापाले मित्र राष्ट्रको भ्रमणका क्रममा नेपालले कमजोर तयारी गर्ने गरेको बताएका छन्। कुन कुरालाई बढी प्राथमिकता दिने भन्ने कुराको छनौट हुन नसक्दा समस्या सृजना हुने थापाको भनाइ छ। नेपालको प्रशासनिक संयन्त्रहरूमा आम्दानी बढाउने खालका योजना छनौट गर्ने हिम्मत नहुँदा पनि समस्या आइरहेको उनको भनाइ थियो।
यही काठमाडौँ रिङ रोडको एमओयु भए त के अरे 6-7 वर्ष अगाडिको एमओयु हो, तर इम्प्लिमेन्टेसन यो एग्रिमेन्ट त अस्ति भर्खर मात्रै भएको छ। अनि बल्ल चाहिँ अब त्यो कार्यान्वयनमा जाने हो। अब बाहिर बजारमा त के होला, अब चिनले बनाइदिइहाल्ने भयो, सबै चिज भइहाल्ने भयो, किन ढिलो गर्यो भन्ने किसिमको कुरो। इम्प्लिमेन्टेसन एग्रिमेन्टै भएको थिएन।
इम्प्लिमेन्टेसन एग्रिमेन्टै भएको थिएन। अब चाहिँ चाइनिज गभर्मेन्टले एग्रिमेन्ट गरेको छ नेपाल गभर्मेन्टसित। अब उसले चाहिँ अब चाहिँ निर्माण व्यवसायी लगायत अब कन्सल्ट्यान्टहरू पठाइदिएर अब कार्यान्वयन होला हो। त्यसैले त्यो मामलामा हाम्रो त्यो कमजोरी छ। अनि अर्को चाहिँ कुरो के पनि छ भने हाम्रोमा चाहिँ अलिकति प्रशासनिक संयन्त्रमा हाम्रो अलिकति हिम्मत चाहिँ वास्तवमा छैन।
यता नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण नेपालमा लगानीका लागि राम्रो वातावरण बनेको सन्देश प्रवाह गर्न सफल भएको दावी गरेका छन्। भ्रमण दलका सदस्य समेत रहेका अध्यक्ष ढकालले भ्रमणका क्रममा निजी क्षेत्रले लगानीको सम्भावित क्षेत्र, विद्यमान कानून, निजी क्षेत्रले लिने पहल लगायतका बारेमा चिनिया व्यवसायीहरूलाई जानकार गराउने राम्रो अवसर मिलेको बताएका छन्।
वास्तवमा यो जुन अहिलेको जुन एउटा भन्नाले निजी क्षेत्रको चाहिँ तर्फबाट जुन एउटा चाहिँ हाम्रो एजेन्डाहरू चाहिँ राखेर त्यहाँको चाहिँ व्यावसायिक कम्युनिटीको मान्छेहरूलाई चाहिँ एउटा इन्करेज गर्नलाई यो भ्रमणले चाहिँ निकै एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका चाहिँ खेलेको छ भन्ने चाहिँ म राख्न चाहिँ चाहेँ। र त्यहाँ र सँगसँगै हामीले के पनि चाहिँ भन्यौँ भने हामीले यो फेब्रुअरी फर्स्ट विकतिर हामीले एउटा इकोनोमिक समिट चाहिँ गर्ने भनेर हामीले चाहिँ भनेको छौँ र त्यहाँको सिसिपिआइटीको शीर्ष नेतृत्वहरू पनि वास्तवमा त्यो समिटमा हामी आउँछौँ र एउटा चाहिँ ठुलै भन्नाले चाहिँ व्यावसायिक टिम लिएर चाहिँ आउँछौँ भनेर उहाँहरूले एस्योर पनि गरेको छ। त्यो हिसाबमा पनि वास्तवमा यो जुन एउटा चाहिँ निजी क्षेत्रको र लगानीको चाहिँ हिसाबले यो चाहिँ आफैमा एकदम महत्त्वपूर्ण चाहिँ भन्नाले चाहिँ भिजिट भयो भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
साथै ढकालले परम्परागत कानून परिमार्जन, वैदेशिक लगानी सहजीकरणका बारेमा पनि दुई पक्षबीच राम्रो छलफल भएको भन्दै क्रेडिट रेटिङ हुनु आफैमा राम्रो भएको र त्यसमा पनि सुधारोन्मुख हुनुले नेपालमा लगानीका लागि उपयुक्त अवसरको सन्देश प्रवाह भएको दावी गरे। पोखरा र लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थलमा चीनका प्रमुख सहरबाट सिधा उडानका लागि पनि छलफल गरेको ढकालको भनाइ छ।
पूर्व परराष्ट्र मन्त्री तथा नेकपा एमालेका सचिव रघुवीर महासेठले चीन सरकारसँग नेपालले बेल्ट एन्ड रोड सहकार्य फ्रेमवर्क बीआरआईमा हस्ताक्षर गर्दा भारतले आपत्ति जनाउन नहुने बताएका छन्। शुक्रबार काठमाडौँमा प्रधानमन्त्रीको चीन भ्रमणपछि बीआरआई कार्यान्वयन सम्बन्धमा गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्। उनले बीआरआई परियोजनाबाट नेपालमा बनेका रेल, सडक लगायत अन्य कनेक्टिभिटीको विकास हुँदा भारतले पनि लाभ लिन सक्ने बताएका छन्। उनले चीन नेपाल जोड्ने रेल र सडक पूर्वाधार बन्दा भारतले पनि प्रयोग गर्न सक्ने भएकाले नेपालले बीआरआईमा सम्झौता गर्दैमा तर्सिनु नपर्ने बताएका हुन्। साथै उनले केरुङ काठमाडौँ र काठमाडौँ रक्सौल रेल बन्दै गर्दा सबैभन्दा बढी फाइदा भारतलाई भएको पनि दावी गरेका छन्। केरुङ काठमाडौँ र काठमाडौँ रक्सौल रेल तथा सडक पूर्वाधार बन्दा चीनबाट भारतले महिना दिन लगाएर ल्याउने सामान एक दिनमा भारत पुर्याउन सक्ने भन्दै उनले भारत बीआरआईबाट तर्सिनु नहुने टिप्पणी गरेका छन्।
विकास भयो भने के यो बाटो इन्डियाले प्रयोग गर्न मिल्दैन र? नेपालले जसरी हामी रेल बनाएका छौँ, काठमाडौँ केरुङ, काठमाडौँ रक्सौल, यो दुइटै त उहाँ नै हुनुहुन्थ्यो सहयोगीहरू, हाम्रै पालामा त्यो एग्रिमेन्ट भएको हो। त्यो बनायो भने जुन इन्डियाले अहिले महिनौ लगाएर चाइनाबाट सामान झिकाउँछन्, विदेशबाट सामान झिकाउँछन्, त्यो कनेक्टिभिटी भयो भने, रेल बन्यो भने, रोड बन्यो भने त एक दिनमा चाइनाबाट भारत पुग्छ। त्यसैले इन्डियाले पनि बीआरआईबाट तर्सिनु हुँदैन कि नेपालमा के भइरहेको छ। नेपालमा हामी चाहे त्यो बीआरआई होस् चाहे कुनै परियोजना होस्, भारत विरोधी भावनाले प्रेरित योजना हामी स्वीकार गर्दैनौँ।
महासेठले एक चीन नीतिलाई नेपालले मात्र नभई अमेरिकाले पनि मानेको उल्लेख गरेका छन्। विश्व राजनीतिक उतार चढावका कारणले अहिले नमानेको बताउँदै उनले अहिले ताइवान स्वतन्त्र राष्ट्र भएको बताएका छन्। बीआरआई सम्झौतापछि बाहिर उठिरहेका प्रश्नको जवाबका लागि सम्झौतामा उल्लेख विषय अध्ययन गर्न उनले आग्रह गरेका छन्। यसैगरी बीआरआई फ्रेमवर्क कार्यदलका विज्ञ सदस्य एवं अधिवक्ता सेमन्त दाहालले बीआरआई परियोजनामा ऋण वा अनुदान लिने सर्वाधिकार नेपालसँग रहेको बताएका छन्। प्रधानमन्त्रीको चीन भ्रमणपछि बीआरआई कार्यान्वयन विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यो विषय चीन सरकारले समेत स्वीकार गरिसकेको बताएका छन्। नेपालद्वारा प्रवर्धित परियोजनामा बहुदेशीय परियोजना बीआरआईलाई ऋण लिने वा अनुदानका रूपमा स्वीकार्ने भनेर आफ्नो अनुकूलताको आधारमा निर्णय लिन सक्ने अधिकार नेपालसँग रहेको दाहालले स्पष्ट पारेका छन्। मिडियामा आए जस्तो नेपालले गलत प्रस्तावमा हस्ताक्षर नगरेको उनको दावी छ। बीआरआई कार्ययोजना निर्माण गर्न बनेको कार्यदलको प्रस्ताव अनुसार नै हस्ताक्षर गरेकाले कोही पनि डराउन नपर्ने भन्दै उनले नेपालले परियोजनाको महत्वलाई हेरेर निष्कर्षमा पुग्न सक्ने भएकाले अन्य देशहरूसँग समेत योजनाहरूमा सहकार्य गर्ने बाटो खुल्ला भएको दावी गरेका छन्।
लेखेको के छ भने नेपाल राज्यद्वारा प्रवर्धित परियोजनाको रिक्वायरमेन्ट अनुसार त्यो एड डिफाइन हुन्छ, त्यसको आशय र अभिप्राय डिफाइन हुन्छ भनेर लेखिया छ। त्यसकारण त्यति धेरै चिन्ता गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
साथै दाहालले कुनै पनि परियोजना सामाजिक रूपमा, आर्थिक रूपमा, व्यावसायिक रूपमा सम्भाव्य हुनुपर्ने प्रस्ताव राखेको पनि स्पष्ट पारेका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीमा उत्तराधिकारी आफूले घोषणा गरेर नहुने बताएका छन्। कोशी प्रदेश सम्मेलनका लागि विराटनगर पुगेका देउवाले पत्रकारहरूलाई उक्त जवाब दिएका हुन्। संविधान संशोधनको प्रसंगमा देउवाले उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने गरी संविधान संशोधन गर्न सकिने बताएका छन्। साथै प्रधानमन्त्री केपी शर्मा ओली चीन गएको बेला बीआरआईमा ऋण लिने सहमति नभएको उल्लेख गर्दै उनले ओलीलाई धन्यवाद दिएका छन्। नेता शेखर कोइराला पक्षले गरेको भेलाका बारेमा सोधेको प्रश्नमा भने देउवाले आफूलाई कुनै जानकारी नरहेको प्रतिक्रिया दिएका छन्।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि सरकारले घेराबन्दी गरेको टीका टिप्पणी सुरु भएको छ। मंगलबार ऊर्जा मन्त्री दीपक खड्काले प्राधिकरणमा आफ्नो कार्यकक्ष स्थापना गरेपछि विवाद सुरु भएको हो। यस्तै बक्यौता विवाद बढ्दै जाँदा प्रधानमन्त्री केपी शर्मा ओलीको समेत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङसँगको सम्बन्ध चिसिएको छ। एक रिपोर्ट।
2042 सालमा स्थापना भएको नेपाल विद्युत प्राधिकरणमा ऊर्जा मन्त्री दीपक खड्काले कार्यकक्ष निर्माण गरेपछि बहस उत्पन्न भएको छ। मन्त्री खड्काले विद्युत प्राधिकरण पुगेर कब्जा जमाएपछि बहस उत्पन्न भएको हो। वर्तमान सरकार र प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबीच डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धी विषयमा निकै पेचिलो र घोचपेच भइरहेका बेला ऊर्जा मन्त्री खड्का प्राधिकरणमै कब्जा जमाएर बस्न थालेका हुन्। मन्त्रालयको प्रावधान अनुसार ऊर्जा मन्त्री नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको अध्यक्ष हुने व्यवस्था छ। तर अध्यक्षको नेमप्लेट सहित ऊर्जा मन्त्रीले कार्यकक्ष बनाएको 40 वर्षको प्राधिकरणको इतिहासमा यो पहिलो पटक हो। यता प्राधिकरणका कार्यकारी अध्यक्ष कुलमान घिसिङ र ऊर्जा मन्त्री दीपक खड्काबीच डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउने विषयमा कुरा मिलेको छैन। घिसिङ जसरी हुन्छ बक्यौता उठाउने पक्षमा छन् भने खड्का टीओडी मिटरका आधारमा मात्रै उठाउने र महसुल उठाउँदा उद्योगीहरूलाई मर्का पर्न दिन नहुने पक्षमा छन्। यही कारण सरकारले कार्यकारी निर्देशक घिसिङलाई पदच्युत गर्ने मौकाका रूपमा हेरेको आरोप लागेको छ। तर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने विद्युत प्राधिकरणले लाइन काट्ने कुरा गर्दा मन्त्रीले कार्यकक्ष नै बनाएर बस्न उचित नरहेको ठहर गरेको छ।
विद्युत प्राधिकरणले जुन लाइन काट्ने कुरा गरिरहेको छ त्यसमा चाहिँ अब मन्त्रीले नै एउटा अनौठो, तपाईहरुले पनि सुन्नुभयो होला, अनौठो इतिहासमै कहिले नभएको कुरा विद्युत प्राधिकरणमै कार्यकक्ष खोलेर बसेर त्यहाँ चाहिँ जुन विद्युत प्राधिकरणले गरिरहेको काममा अवरोध सिर्जना गर्ने काम गरेको छ। यस अर्थमा वास्तवमा सरकारले चाहिँ बिचौलियाहरूलाई जोगाउने, अब त्यस्तै गरी चाहिँ भ्रष्टाचारीहरूलाई जोगाउने यस्तो काम गरिरहेको छ।
प्राधिकरण कब्जा गरेको विषयलाई लिएर आम नागरिकदेखि राजनीतिक दलहरूबाट आलोचना भइरहेका बेला मन्त्री खड्का भने यसको बचाउमा उत्रिएका छन्। मन्त्री खड्काले कर्मचारीहरूसँग छलफल र अन्तर्क्रिया गर्न कार्यकक्षको आवश्यकता रहेकोले निर्माण गरेको दावी समेत गरेका छन्। पछिल्लो पटकको बोर्ड मिटिङमा 5-7 मिनेट अगाडि पुगेको तर अन्य सदस्यहरू आधा घण्टा ढिलो आएको उदाहरण दिँदै छलफल गर्न र तयारी गर्न सहज हुने ठानेर कार्यकक्ष बनाएको उनको तर्क छ।
अध्यक्षको कार्यकक्ष चाहिने आवश्यकता देखियो यहाँ, हैन, त्यस हिसाबले निर्माण भएको। र यसो भयो भने कर्मचारी साथीहरूलाई पनि सजिलो हुन्छ। मन्त्रालयमा पुग्न, भ्याउन, त्यहाँ भेट्न पनि अप्ठ्यारो हुन्छ। अनि धेरै जिम्मेवार साथीहरूलाई केही कुराहरू भन्नुपर्ने हुन्छ। यसो बेला बखत यहाँ आइदियो बस्दियो भने आधा घन्टा एक घन्टा भयो, अर्थात् यहाँको मिटिङ, बोर्ड मिटिङभन्दा अगाडि एक घन्टा उहाँहरूसँग छलफल गर्न पायो भने अझ प्रभावकारी ढङ्गले डेलिभर हुन्छ भन्ने विश्वासका साथ।
नेपाल विद्युत प्राधिकरण ऐन 2041 अनुसार बोर्डले निर्णय गर्छ भने अध्यक्षले बोर्ड बैठक सञ्चालन गर्न सक्छन्। यता प्राधिकरण व्यवस्थापनले भने आफ्नै कर्मचारीहरूलाई कार्यकक्ष नपुगेकै बेला मन्त्रीले दबाब दिएर कार्यकक्ष बनाउन लगाएको दावी गरेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। शुक्रबार बेलुका टिचिङ हस्पिटल महाराजगञ्जमा पुगेर ओलीले राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका हुन्। राष्ट्रपति पौडेलको स्वास्थ्यमा सुधार आइरहेको र छिट्टै डिस्चार्ज गरिने चिकित्सकहरूले बताएका छन्। प्रोटेस्ट सम्बन्धी उपचारका लागि राष्ट्रपति पौडेल अस्पताल भर्ना भएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना सभापति रवि लामिछानेको डायरी हिरासतबाटै गायब पारिएको आरोप लगाएको छ। लामिछानेलाई सरकारले अपराधी जस्तो व्यवहार गरेको भन्दै राष्ट्रिय मानवाधिकार आयोग र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानवाधिकार कर्मी गुहारेको रासोपाले लामिछानेको नैसर्गिक मानवाधिकार हनन भएको समेत ठहर गरेको छ। चितवन प्रहरीको हिरासतबाट मध्यरातमा कास्की लैजानुले पनि राजनैतिक पूर्वाग्रह भएको रासोपाको ठम्याइ छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मानवाधिकार कर्मी तथा मानवाधिकारवादीसँग सहयोग मागेको छ। पार्टी सभापति तथा पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई रातारात चितवनबाट पोखरा लगिएको घटनाप्रति पार्टीको घोर आपत्ति प्रकट गर्दै मानव अधिकार कर्मीलाई गुहार गरेको हो। रविलाई जुन शैलीबाट चितवनदेखि पोखरा पुर्याइयो त्यो निकै खेदजनक रहेको भन्दै अन्तर्राष्ट्रिय मानवाधिकार कर्मी तथा मानवाधिकारवादी सङ्घ संस्थाको गम्भीर ध्यानाकर्षण गराएको बताएको हो। पार्टी कार्यवाहक प्रवक्ता मनिष झाले विज्ञप्ति जारी गर्दै सभापति लामिछानेलाई दिनभर चितवन जिल्ला सरकारी वकिलको कार्यालयमा बयान गराई राति सुतिरहेको बेलामा अचानक उठाएर मध्यरातमा चितवनबाट सडक मार्ग हुँदै राति 3 बजे पोखरा पुर्याइएको घटनाप्रति आपत्ति जनाएको उल्लेख गरेका छन्। सरकारको यो कदम राज्य संयन्त्रको दुरुपयोग गरी एक प्रतिस्पर्धी राजनीतिक दलको नेतालाई विभिन्न बहानामा यातना दिने अमानवीय, अपमानजनक तथा गैर न्यायिक चाल भएको समेत रासपाको ठहर छ। साथै रासपाले सभापति लामिछानेको निजी डायरी हिरासतबाटै गायब पारिएको पनि बताएको छ। जसरी मध्यरातमा गाडीमा हालेर पोखरा लगियो त्यसरी नै उनले लेख्ने गरेको डायरी समेत खोसिएको भन्दै यो शैलीले सरकारको यो कर्मको नागरिक माथिको नैसर्गिक मानवाधिकार हनन भएको समेत बताएको छ। यो निर्मम कदमको औचित्य राज्यले पुष्टि गर्नुपर्ने भन्दै उसले राष्ट्रिय मानवाधिकार आयोग एवं सम्पूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकार कर्मी तथा मानव अधिकारवादी सङ्घ संस्थाहरूको गम्भीर ध्यानाकर्षण गराएको हो। पार्टीले सभापति लामिछाने कसुरदार नभई एक आरोपित मात्रै भएको भन्दै लामिछानेले सरकारको कानुनी प्रक्रियामा साथ दिएर उनले नागरिक कर्तव्य निर्वाह गरेको समेत उल्लेख गरेको छ। अनुसन्धानमा साथ दिइरहेको एक लोकप्रिय जनप्रतिनिधिलाई अपराधी जस्तो गरी प्रचार गरिनुका साथै सोही स्तरको व्यवहार हुनु नेपालको संविधानको धारा 18, धारा 22 तथा मुलुकी अपराध संहिता 2074 को दफा 167 एवं यातना र अन्य क्रूर अमानवीय अपमानजनक व्यवहार वा राज्य विरुद्धको महासन्धि 1984 को विपरीत रहेको तर्फ सम्बन्धित सबैलाई सचेत गराउँदै यस घटनाका दोषीमाथि उल्लेखित कानुनी प्रावधान बमोजिम कारबाही गर्न जोरदार माग समेत गरेको विज्ञप्तिमा उल्लेख छ। साथै पार्टीले राज्यको न्यायिक पद्धति, कानुनी शासन र लोकतान्त्रिक अधिकारको रक्षार्थ सक्रिय रहन सम्पूर्ण न्यायप्रेमी जनसमुदायमा अपील समेत गरेको छ। गत कार्तिक 2 गते पार्टीको केन्द्रीय कार्यालयबाट पक्राउ परेका उनीमाथि सहकारीको रकम गोर्खा मिडिया मार्फत अपचलन गरेको आरोपमा अनुसन्धान भइरहेको छ। साथै लामिछानेमाथि संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान भइरहेको छ। सुरुमा कास्कीको सूर्यदर्शन सहकारीका पीडितहरूको उजुरीको आधारमा पक्राउ गरेर अनुसन्धान गरिएका उनीमाथि त्यसपछि क्रमशः रूपन्देही, काठमाडौँ, चितवनका सहकारी पीडितले उजुरी दिएपछि उक्त स्थानमा पुर्याएर बयान लिइएको छ भने पर्साबाट पनि उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। यता कार्तिक 3 गते यता निरन्तर रूपमा आन्दोलन गर्दै आएको रासपाले भने राजनीतिक प्रतिशोधकै कारण रविलाई पक्राउ गरिएको दावी गर्दै आएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजनैतिक प्रतिशोध साधेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरिएको आरोप लगाएका छन्। शुक्रबार पोखरा स्थित कारागारमा सभापति लामिछानेलाई भेट्न पुगेका उनले सञ्चारकर्मीसँग बोल्दै रविलाई अनावश्यक दुःख दिएको बताएका हुन्। आफूहरूले नयाँ शक्तिको अभियान सुरु गरेपछि नयाँ राजनैतिक शक्तिहरूको उदय भइरहेको र नयाँ शक्तिकै सशक्त धारको प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा रविलाई चिनेको भट्टराईले बताएका छन्। सहकारी सम्बन्धी समस्या सरकारमा रहने तीन ठूला राजनैतिक दलहरूकै वरपर रहेको र पालैपालो सहकारीको रकम अपचलन गरिरहेको आरोप पनि भट्टराईले लगाएका छन्। भेटका क्रममा लामिछानेले आफूलाई राजनैतिक प्रतिशोध लिएर समातिएको बताएको पनि पूर्व प्रधानमन्त्री भट्टराईले जानकारी दिएका छन्।
विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ। यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण भयो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो।
साथै अध्यक्ष भट्टराईले ऐक्यबद्धता जनाउन पोखरा पुगेको पनि बताएका छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। सर्वोच्च अदालतले चालु आर्थिक वर्षभित्र 8 वर्ष पुराना मुद्दा शून्यमा झार्ने लक्ष्य लिएको छ। शुक्रबार सर्वोच्च अदालतमा सर्वोच्च अदालतको गोला प्रणालीबाट हुने पेशी व्यवस्थापन प्रक्रियाका क्रममा अदालतले सो जानकारी गराएको हो। अदालतले बनाएको योजना अन्तर्गत 8 वर्ष नाघेका मुद्दाहरू जम्मा 154 थान रहेको र चालु आर्थिक वर्षको असार मसान्तभित्र सक्ने योजना रहेको प्रधान न्यायाधीश प्रकाश मान सिंहले बताएका छन्। 2082 सालको असार मसान्तसम्म 8 वर्ष पुराना मुद्दाहरू शून्यमा झार्ने लक्ष्य अनुसार मुद्दा फर्स्यौट गरिरहेको उनको भनाइ छ। साथै राउतले सर्वोच्च अदालतमा आफूहरूले जिरो आवरलाई संस्थागत सुधारको निम्ति उपयोग गरिरहेको पनि बताएका छन्।
8 वर्षमा आएका मुद्दा कति छन् हाम्रो सर्वोच्च अदालतमा भन्दाखेरि जम्मा कति भन्नु 154। 154लाई आउने 82 सालको असाढ मसान्तसम्म त्यसलाई शून्यमा झार्ने हो, 8 वर्षमा आएका मुद्दा नराख्ने हो। यसरी गएको हामी। अनि त्यसरी प्रगति विवरण हिजो के छ, अब फेरि आजको भोलि यसरी सुनाउने हो। यो हाम्रो यसरी चल्दछ।
अदालतले पारदर्शिता र उत्तरदायित्व बोध गराउन गोला प्रथा सुरु गरेको जनाएको छ। संसदमा विचाराधीन रहेको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक अघि बढ्ने भएको छ। प्रतिनिधि सभामा सैद्धान्तिक छलफल भएर प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा पुगेको विधेयकमाथि आइतबारदेखि छलफल सुरु हुने समितिले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई संशोधन गर्न बनेको विधेयक र भ्रष्टाचार निवारण ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफल सकिएकाले आइतबार दिउँसो 1 बजे संघीय निजामती सेवा विधेयकको छलफल सुरु हुन लागेको समितिका सभापति रामहरि खतिवड़ाले जानकारी दिएका छन्। विधेयक 9 महिना अघि 2080 फागुन 21मा प्रतिनिधि सभामा दर्ता भएको थियो। प्रतिनिधि सभामा सैद्धान्तिक छलफल गरेर दफावार छलफलका लागि 6 महिना अघि जेठ 15मा समितिमा पठाइएको थियो। संघीय संसद सचिवालयका अनुसार विधेयकमा 1583वटा संशोधन परेका छन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हुने गरी निर्वाचन प्रणालीमा सुधार गर्नुपर्नेमा माओवादी स्पष्ट रहेको बताएका छन्। शुक्रबार सिंहदरबारमा संचारकर्मीसँग कुरा गर्दै सापकोटाले अहिलेको निर्वाचन प्रणाली नै अस्थिरताको मुख्य जड रहेकाले निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हुने गरी प्रणालीमा सुधारका लागि संविधान संशोधन गर्नुपर्ने बताएका हुन्। दलहरूबीच सहमति जुटे संसदबाट र सहमति जुट्न नसके जनता माझ गएर राजनीतिक मुद्दा बनाई निर्वाचन प्रणाली सुधारमा जोड दिने सापकोटाको भनाइ छ। माओवादी केन्द्रले आफ्नो स्पष्ट धारणा राख्दा पनि संविधान संशोधनमा सरकारको नेतृत्व गरेकाले कुनै चासो नदिएको उनको भनाइ छ। प्राप्त भइरहेका अधिकार कटौती गर्न माओवादी सहमत नरहेको तर अग्रगमनका लागि हुने संविधान संशोधनमा तयार रहेको सापकोटाको भनाइ छ। निर्वाचन आयोगले देशभरिका सबै प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयबाट मतदाता नामावलीमा नाम दर्ता गर्ने काम सुरु गर्ने निर्णय गरेको छ। आयोगकी प्रवक्ता निता पोखरेल अर्यालले विज्ञप्ति जारी गर्दै मंगिर 23 गतेबाट मतदाता नामावली दर्ताको काम सुरु हुने बताएकी छन्। यसअघि गत मंगिर 15 गते सम्पन्न उपनिर्वाचन प्रयोजनका लागि मतदाता नामावली दर्ता गर्ने काम स्थगित भएको थियो। निर्वाचन सम्पन्न भई परिणाम समेत प्राप्त भएकाले नियमित नामावली दर्ता तथा अद्यावधिक कार्य सुरु गरिएको आयोगले जनाएको छ। साथै आयोगको वेबसाइट मार्फत आवेदन भरेमा बाहिरी जिल्लाबाट समेत मतदाता नामावली दर्ता गर्न सक्ने व्यवस्था मिलाइएको छ।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले 2081 भित्रै नेपालभर 4G सेवा विस्तार गर्ने लक्ष्य लिएको बताएका छन्। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री गुरुङले मन्त्रालयले अहिले देशभर नै 4G सेवा राम्रोसँग चल्न सक्ने बनाउने काम गरिरहेको बताएका हुन्। नेपालको सबै घरमा अब 4G चालु हुनुपर्ने भन्दै त्यसका लागि सरकारले व्यवस्थापन गरिरहेको उनको दावी थियो। साथै मन्त्री गुरुङले कतै नेटवर्क टिप्ने र कतै नटिप्ने गुणस्तरहीन नेटवर्क रहेको भन्दै सबैतिर 4G network टिप्ने बनाउन लागि परेको समेत बताएका छन्। सबैको घरमा रेडियो बजोस्, सबैको घरमा टेलिभिजन हेर्न पाइयोस् र सबैको घरमा नेटवर्क टिपोस् भन्ने कुरा नै आजको आधुनिक जमानाको जनताको आवश्यकता भएको उनले बताएका छन्।
अब 4G LTE त कमसेकम आउनु पर्यो सबै घरमा। अहिले कहीँ टिप्छ, कहीँ टिप्दैन, कहीँ चाहिँ बोल्दा बोल्दा काटिन्छ, कहीँ के हुन्छ, यस्तो किसिमको अनस्टेबल क्वालिटी विहीन जे खालको चाहिँ परिस्थिति छ यसलाई अन्त्य गर्न चाहिँ लागेको छु म चाहिँ। यो वर्ष चाहिँ सही हेरौँ 4G LTE coverage नेपालभरि, नेपालको हरेक घरमा पुगोस्, हरेक घरमा नेपालको रेडियो बढोस्, हरेक घरमा नेपालको टेलिभिजन हेर्न पाइयोस्, हरेक घरमा चाहिँ बिजुली पुगोस्, हरेक घरमा नेट आओस्।
साथै मन्त्री गुरुङले देश विकास गर्न योग्य व्यक्तिलाई नागरिकले चिन्नुपर्ने भन्दै सक्षम व्यक्तिले देशको नेतृत्व नलिएसम्म विकास हुन नसक्ने पनि उल्लेख गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले विविधतापूर्ण संस्कृति र प्रकृति नेपालको पहिचान भएको बताएका छन्। शुक्रबार ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री पाण्डेले विविधतापूर्ण संस्कृति र प्रकृति मुलुकको पहिचान भएको भन्दै त्यसलाई सरकारले विश्वमाझ पुर्याउन सक्नुपर्ने बताएका हुन्। विश्वमा मुलुकको विविधतापूर्ण संस्कृति र प्रकृतिलाई चिनाउन सक्दा मात्रै विश्वमा पर्यटकहरू नेपालमा आउने वातावरण बन्ने उनको धारणा छ। साथै मन्त्री पाण्डेले विश्वका मानिसहरू नेपालको संस्कृति र प्रकृति हेर्नको लागि एकपटक आउनुपर्ने बनाउन सबै लाग्नुपर्ने आवश्यकता रहेको पनि उनले बताएका छन्।
दर्बिलो बनाउनेछ। त्यति मात्रै होइन, विश्वभरिका मानिसहरू यो खुला सङ्ग्रहालयभित्र, हाम्रो खुला सङ्ग्रहालय प्राकृतिक दृष्टिकोणले पनि खुला सङ्ग्रहालय, सांस्कृतिक दृष्टिकोणले पनि खुला सङ्ग्रहालय, सम्पदाको दृष्टिकोणले पनि एउटा गौरव गर्न मिल्ने खालको यो देशमा उहाँहरू आइरहनुहोस्, विदेशीहरू आइरहनुहोस्। एकपटक नआएकोले कम्तीमा एकपटक आउन कोसिस गर्नुहोस्, एकपटक आएकोले पटक पटक आउन कोसिस गर्नुहोस्। त्यो बाटो हामीले लिन सक्यौँ भने हाम्रो पर्यटनको क्षेत्र, जुन क्षेत्रबाट हामीले देशको जिडिपीमा पनि ठुलो योगदान गर्न सक्छौँ, स्वरोजगारी सिर्जना गर्न सक्छौँ, त्यो बाटोबाट हामी अगाडि बढ्नुपर्छ।
विश्वका मानिसहरू खुला सङ्ग्रहालयभित्र आइरहनु पर्ने वातावरण बनाउन सके नेपालको पर्यटन क्षेत्र विकास हुँदै मुलुकको जीडीपीमा ठूलो योगदान पुग्ने पनि पर्यटन मन्त्री पाण्डेले बताएका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले श्रम ऐनलाई सरकारले समय सापेक्ष बनाएर संशोधन गर्ने बताएका छन्। शुक्रबार मन्त्रालयमा उत्कृष्ट काम गर्ने उद्योग प्रतिष्ठानहरूलाई सम्मान गर्दै उनले श्रम ऐनलाई समय सापेक्ष बनाउनको लागि सरोकारवालाहरूसँग सल्लाह सुझाव माग गरेको बताएका हुन्। श्रम ऐनलाई समसामयिक बनाउन र श्रमिकले पाउने अधिकारको ग्यारेन्टी उद्योग प्रतिष्ठानहरूले गर्नुपर्ने मन्त्री भण्डारीको भनाइ थियो। श्रमिकको सुरक्षा र स्वास्थ्य सम्बन्धी अधिकारका विषयमा श्रम क्षेत्रलाई व्यवस्थित गर्दै जाँदा मात्रै रोजगारदाता र श्रमिक दुवै पक्षको समधुर सम्बन्ध बन्ने पनि मन्त्री भण्डारीले बताएका छन्।
हिसाबमा यसलाई चाहिँ के भने संशोधन गर्ने क्रममा अगाडि बढेका छौँ। त्यस हुनाले चाहिँ हामीले स्टेक होल्डरहरूलाई आह्वान गरेका छौँ श्रम ऐनलाई चाहिँ समसामयिक बनाउनुको लागि र विशेष गरिकन यस क्षेत्रमा श्रमिकको क्षेत्रमा उनीहरूले पाउनुपर्ने फन्डामेन्टल राइटलाई चाहिँ ग्यारेन्टी गर्दै र उद्योग र उत्पादनको क्षेत्रमा चाहिँ त्यहाँ आएर कसरी हामी अगाडि बढाउन सक्छौँ भन्ने कुरालाई पनि हामीले मध्यनजर राखेका छौँ।
कार्यक्रममा विभागले आन्तरिक श्रम बजारमा कार्यरत श्रमिकको व्यवसायजन्य सुरक्षा र स्वास्थ्यको प्रत्याभूतिका लागि अनुकरणीय र असल अभ्यास गर्ने हरेक प्रदेशका एक एक गरी 7 उद्योग तथा प्रतिष्ठानहरूलाई सम्मान गरेको छ। शिक्षकहरूलाई हरेक महिना मासिक तलब भुक्तानी गर्न 753वटै पालिकामा परिपत्र गरिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै नगरपालिका र गाउँपालिकामा बिहिबार पत्राचार गर्दै शिक्षकको तलब भत्ता मासिक रूपमा भुक्तानी गर्न भनेको हो। यसअघि चौमासिक रूपमा तलब भत्ता पाउँदै आएका शिक्षकलाई अबदेखि हरेक महिना तलब दिने निर्णय मङ्सिर 17 गतेको मन्त्री परिषद बैठकले गरेको थियो। शिक्षा ऐन, नियमावली तथा प्रचलित कानूनले कुनै शिक्षकको मासिक तलब भत्ता रोक्का राख्ने व्यवस्था गरेको अवस्था बाहेक शिक्षकले काम गरे बापत पकाएको तलब भत्ता मासिक भुक्तानी गर्ने व्यवस्थाका लागि सबै स्थानीय तहमा कार्यार्थ पठाइएको मन्त्रालयले जारी गरेको परिपत्रमा भनिएको छ। त्यसअघि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सामान्य प्रशासन मन्त्रालयलाई शिक्षकको तलब भत्ता मासिक भुक्तानीका लागि सबै पालिकामा पत्राचार गरिदिन भनेको थियो। नेपाल संस्कृत विश्वविद्यालय।
नेपाल संस्कृति विश्वविद्यालयको उपकुलपतिका लागि 13 जनाको आवेदन परेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आवेदकहरूको दरखास्त स्वीकृत गरेको हो। आवेदन दिनेहरूमा प्राध्यापक डाक्टर वीरेन्द्र कुमार, डाक्टर भागवत ढकाल, त्यसैगरी प्राध्यापक गुरु प्रसाद सुवेदी, प्राध्यापक डाक्टर भीमप्रसाद खतिवडा लगायतका रहेका छन्। यसैगरी प्राध्यापक डाक्टर कृष्णकान्त पराजुली, प्राध्यापक डाक्टर शान्ति कृष्ण अधिकारी, प्राध्यापक डाक्टर जयन्त आचार्य, लालमणि पाण्डे, त्यसैगरी प्राध्यापक डाक्टर नवराज कटेल रहेका छन्।
उपकुलपति नियुक्तिका लागि नाम सिफारिस गर्न गठित छनौट तथा सिफारिस समितिले 28 कार्तिकमा दरखास्तका लागि आह्वान गरेको थियो। अब 13 जनाले आफ्नो सोचपत्र पेश गर्नुपर्नेछ। उनीहरूको अन्तर्वार्ता पनि हुनेछ। 13 जना मध्येबाट एकजना उपकुलपति बन्नेछन्। अब इकोनोमिक न्युज। ई सेवा, आइएमई, खल्ती लगायत 2 दर्जन भन्दा बढी भुक्तानी सेवा प्रदायक संस्थाले अब आधिकारिक प्रतिनिधि मार्फत मात्रै कारोबार गर्न पाउने भएका छन्। यसअघि एजेन्ट मार्फत कारोबार हुँदै आएकोमा उक्त व्यवस्था परिमार्जन गर्ने आधिकारिक प्रतिनिधि मार्फत मात्रै कारोबार हुनुपर्ने व्यवस्था राष्ट्र बैंकले गरेको छ। यसअघि एजेन्ट मार्फत कारोबार गर्दा धेरै कैफियत भेटिएको, एजेन्ट मार्फतको कारोबारमा भुक्तानी सेवा प्रदायक संस्थाले नियमन तथा नियन्त्रण गर्न नमानेको, उनीहरूको कारोबारको एकीकृत विवरण सम्बन्धित भुक्तानी सेवा प्रदायक संस्थासँग पनि नरहेको लगायतका कारण अहिले राष्ट्र बैंकले नयाँ व्यवस्था लागू गरेको हो। दैनिक कारोबारको प्रतिवेदन भुक्तानी सेवा प्रदायक संस्थाले अर्धवार्षिक रूपमा राष्ट्र बैंकमा पेश गर्नुपर्नेछ। आधिकारिक प्रतिनिधिका लागि पनि राष्ट्र बैंकले योग्यता तोकिदिएको छ भने त्यसका लागि आधिकारिक प्रतिनिधिको नाम, ठेगाना, व्यवसायको प्रकृति, कारोबार गर्ने भौगोलिक क्षेत्र लगायत विस्तृत व्यावसायिक तथा व्यक्तिगत विवरण आवश्यक पर्नेछ। कम्पनी दर्ता, व्यवसाय दर्ताको अद्यावधिक प्रमाण, स्थायी लेखा नम्बरको प्रमाण, संस्थापक सञ्चालकको नागरिकता वा राष्ट्रिय परिचय पत्रको प्रमाणित प्रतिलिपि लगायत विवरण पनि उल्लेख गर्नुपर्नेछ। 25 मेगावाट क्षमताको सेती जलविद्युत आयोजनाले व्यापारिक उत्पादन सुरु गरेको छ। आयोजनाको पावर पोइन्ट र इन्टरकनेक्सन परीक्षणपछि कमिसनिङको काम पूरा भएसँगै व्यापारिक उत्पादन थालिएको हो। आयोजनाबाट उत्पादित बिजुली नेपाल विद्युत प्राधिकरणको प्रणालीमा प्रवाह भइसकेको प्रबन्धक कम्पनीका कार्यकारी अध्यक्ष जगबहादुर पोखरेलले बताएका छन्। आयोजनाबाट उत्पादित बिजुली माछापुच्छ्रे गाउँपालिका 4 लाहाचोक स्थित प्राधिकरणको सब स्टेशनमा जोडिएको छ। आयोजनामा 5 अर्ब बढी लगानी भएको छ। सार्दी खोलाको भबरारी स्थित सेती नदीमा बाँध निर्माण गरी 6400 मिटर लामो भूमिगत पाइप मार्फत पानी ल्याएर 187 मिटर उचाइबाट चिन्दे बजार बगरमा रहेको पावर हाउसमा खसालेर विद्युत उत्पादन गरिएको हो। यो आयोजना जल प्रवाहमा आधारित छ।
अब sports news. Nepal Premier League एनपीएलमा आज दुई खेल भए। पहिलो खेलमा कर्णाली याक्सले चितवन राइनोजलाई पराजित गर्यो। दोस्रो खेलमा पोखरा एभेन्जर्सले लुम्बिनी लायन्सलाई पराजित गर्यो। दुवै खेल निकै रोमाञ्चक बने। कुशल भुर्तेलको पोखराले दोस्रो खेलमा जित निकाल्दा रोहित पौडेलको लुम्बिनीले दोस्रो खेलमा समेत हार्न पुग्यो। एक report.
Nepal Premier League एनपीएलको रौनकता थप बढेको छ। शुक्रबार भएका दुई खेलमा देखिएको प्रतिस्पर्धाले एनपीएलको रौनकता थप बढेको हो। दुवै खेल निकै रोमाञ्चक बने। पहिलो खेलमा सोमपाल कामी नेतृत्वको कर्णाली याक्सले कुशल मल्ल नेतृत्वको चितवन राइनोसलाई 6 विकेटले पराजित गर्न सफल भयो। चितवनले दिएको 131 रनको लक्ष्य पन्छाएको कर्णालीले एक बल बाँकी रहँदै 4 विकेट गुमाएर 132 रन बनाउँदै जित निकालेको हो। ओपनर देव खनाल र शिखर धवनले पहिलो विकेटका लागि 53 रनको साझेदारी गरे। धवनले 56 रनको योगदान दिए। देवले 25 रन बनाए। चाँडबेग वाल्टनले 30 र अर्जुन घरतीले 11 रन बनाउँदा मकसुदले 12 रनमा अभिजित रहे। चितवनको बलिङमा कुशल मल्ल, जान निकोलस लफ्टी इटन र रवि भोपाराले समान 1-1 विकेट लिए। त्यसअघि टियु मैदानमा कर्णालीले टस जितेर पहिला फिल्डिङको निर्णय लिएको थियो। ओपनर लुका बेन्केस्टाइन बिना रनमा आउट भए। दीपक बोहराले 8 रन बनाए। विपिन राउलले 11 रन बनाएका थिए। तर रवि बोपाराले अर्धशतकीय इनिङ खेल्दा चितवनले सास फेर्ने मौका पाएको थियो।
उनले अभिजित 59 रनको योगदान दिए। उनी बाहेक कप्तान कुशलले 23 रनको योगदान दिए पनि अन्य ब्याट्सम्यानले खासै राम्रो प्रदर्शन गर्न सकेनन्। कर्णालीका लागि विपिन शर्माले 3 विकेट लिए। उनी खेलको प्लेयर अफ the match समेत बने। उनका अलावा जियान मक्सुदले 2, सम्पाल र नन्दन यादवले समान 1-1 विकेट लिए। जितसँगै कर्णालीले 3 खेलमा 2 अङ्क जोड्दै चौथो स्थानमा पुगेको छ। चितवनले यसअघि 2 खेलमा जित निकालेको थियो, तर तेस्रो खेलमा पराजित हुँदा अङ्क तालिकाको तेस्रो स्थानमा पुगेको छ।
Yeah, but they bowled very well. They didn't give any pace to play shots, and I think we should have take the singles on every ball. So we should have not gone that far, but at least we win the game. That is how.
This morning was very difficult. The ball was swinging around and there were damp conditions. The pitch was a bit wet. So it was very difficult. I think we did well to get 130 in the end. It was always going to be a little bit of a tough chase if we bowled well, but they played well up front. They didn't lose wickets.
यता दोस्रो खेल निकै रोमाञ्चक बन्यो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान समेत रहेका रोहित कुमार पौडेल नेतृत्वको लुम्बिनी लायन्स कुशल भुर्तेल नेतृत्वको पोखरा एभेन्जर्ससँग 10 विकेटले पराजित भयो। पोखराका एन्ड्रेस गौसले not out शतकीय पारी खेले। गौसले 104 रनको इनिङ खेले, जसमा 11 चौका र 5 छक्का प्रहार गरे। उनी एनपीएलमा शतक प्रहार गर्ने पहिलो खेलाडी समेत बनेका छन्। साथै उनले एनपीएलमा छिटो अर्धशतक प्रहार गर्ने रेकर्ड समेत कायम गरेका छन्। उनले 20 बलमा अर्धशतक पूरा गरे। अर्कोतर्फ दिनेश खरेलले सम्हालिँदै 61 रनको इनिङ खेलेपछि शानदार जित हासिल गर्न पोखरा तयार भएको थियो। उनीहरूबीच 176 रनको पार्टनरसिप समेत बनेको छ। साथै एनपीएलमा पावर प्लेमा 80 रन प्रहार गर्ने रेकर्ड समेत कायम भएको छ। त्यसअघि टस जितेर ब्याटिङको निर्णय लिएको लुम्बिनीले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 171 रनको लक्ष्य प्रस्तुत गरेको थियो। लुम्बिनीका लागि कप्तान रोहितले 95 रनको शानदार इनिङ खेले। उनका अलावा टम मोसले 45, सन्दीप जोराले 18 रन बनाए। पोखराको बलिङमा विपिन खत्रीले 2 विकेट लिए, म्याट क्रिस्लीले 1 विकेट लिए। यो सँगै पोखरा 3 खेलमा 2 अङ्कसहित पाँचौं स्थानमा पुगेको छ। दुई खेलमा दुवै हार बेहोरेको लुम्बिनी पुछारमा पुगेको छ।
डिफेन्डेबल लागेको थियो, स्पेसली अलिकति बल टर्न भइरहेको थियो होइन। So we thought our spinners चाहिँ राम्रो गर्नुहुन्छ जस्तो लाग्थ्यो होइन, बट स्टिल त्यो मिस गऱ्यौँ हामीले margin. As a bowler I think power प्लेमै I think 80-90 run खायौँ हामीले। So I think we are not consistent र त्यसपछि चाहिँ एज अ स्पिनर्स कोही पनि आज स्टेप अप पनि गरेन। सो I think र प्लस उहाँ उताको ब्याट्सम्यानले पनि राम्रो खेल्नु।
Yeah, it's been a while since I scored 100 in T20 cricket, so yeah, it's just a relief for me. I've got a few 90s now, so it was really nice to get over the line and just even more special getting that score, 0 wickets down. Yeah, Roy batted brilliantly as always. I'm getting quite fed up with him scoring runs against me, but no, I reckon we knew we had to go really hard in the power play, just because of the wicket just spinning more and more. So luckily for us, we got a few sixes and a few boundaries early in that first 2 overs, and then the pressure was all on them, and then they made some mistakes, and then we just capitalized on that.
यस्तै शनिबार पनि दुई खेल हुनेछन्। शनिबार हुने पहिलो खेलमा लुम्बिनी लायन्सले बिहान 9 बजे टियु मैदानमा सुदूरपश्चिम रोयल्सको सामना गर्नेछ। यस्तै दिउँसो 1 बजे हुने दोस्रो खेलमा कर्णाली याक्सले विराटनगर किङ्सको सामना गर्नेछ। दुवै खेल निकै रोमाञ्चक हुने देखिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।
10 लाख पुरस्कार राशिको इलाम गोल्ड कपको तयारी पूरा भएको छ। रेड हर्स फुटबल क्लबको आयोजनामा ठूलो टुडी खेलमा शनिबारदेखि 29 गतेसम्म हुने प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको क्लबले जनाएको हो। 12,000 दर्शक अटाउने प्याराफेट मञ्च लगायतका सम्पूर्ण तयारी पूरा भएको तथा प्रतियोगितामा भाग लिन डिफेन्डिङ च्याम्पियन न्युरेड टिम एनआरटी र सङ्कटा क्लब इलाम पुगिसकेका छन्। प्रतियोगितामा Tribhuvan army club, church wise club, झापाको red star, Machhindra, दार्जिलिङको जिटिएका खेलाडी पुग्न भने बाँकी छ। प्रतिस्पर्धामा आयोजक रेड हर्स क्लब पनि सहभागी हुनेछ। उक्त क्लबले गत वर्ष पहिलो पटक प्रतियोगिता आयोजना गरेको थियो। विजेताले उपाधिसहित नगद 10 लाख र उपविजेताले 5 लाख पुरस्कार पाउनेछन्।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। चीनसँग भएको बीआरआई सम्झौतामाथि सुरु भयो अनेक तर्क र वितर्क। सम्झौता सार्वजनिक गर्न विपक्षीको माग, भारतलाई नडराउन एमाले सचिव महासेठको आग्रह। ऊर्जा मन्त्री खड्काले विद्युत प्राधिकरणमा कब्जा जमाएसँगै कार्यकारी निर्देशक घिसिङ घेराबन्दीमा। डेडिकेटेड र ट्रङ्क लाइन समस्या समाधान नगरे हस्तक्षेप गर्ने अर्थमन्त्रीको चेतावनी। सभापति रवि लामिछानेलाई रातारात चितवनबाट पोखरा लगिएको प्रति रासोपाको आपत्ति। सहकारी पीडितलाई न्याय नदिएर विषयान्तर गरेकोमा बाबुरामको आपत्ति। राजनीतिक सङ्कटमा फसेको फ्रान्समा नयाँ सरकार गठनको तयारी। राष्ट्रपति म्याक्रोले गरे छिट्टै देशले नयाँ सरकार पाउने घोषणा। र जारी एनपिएलमा पोखरा र कर्णालीको पहिलो जित। लुम्बिनीलाई पराजित गर्ने क्रममा पोखराका गौसले हाने पहिलो शतक। उत्कृष्ट पारी खेलेका रोहितले रोक्न सकेनन् हार।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।